हाम्रो काम चाहिँ यस्तो हुन्छ है खोला खाल्सीमा। तपाईँहरूको काम चाहिँ अब एसी भएको अफिसमा हुन्छ होइन, हाम्रो त अर्ग्यानिक एसी। श्रम गरेको गरेको हुनुहुन्छ, एक महिना भइसक्नु आँटिसक्यो।
अब हाम्रो भनेको काम अन्तिम चरणमा आइसकेको छौँ। अब 3% काम मात्रै बाँकी छ अब हामीसँग, 3% मात्रै। अब किनभने यो 30 मिटर पाइप मात्रै चाहिएको छ भने त्यो पाइप जोड्नु साथ हामी फाइनली त्यो तपाईँ यहाँबाट पाइप पानी छोडिहाल्छौँ। अब यो तिनवटा त अलरेडी लाग्यो। मुख्य मेन पावर चाहिने भनेको हाम्रो पाइपमा थियो होइन, पाइपमा त हामीले तानिसकिहाल्यौँ। अब त्यो 30 मिटर पाइप तान्नु त हामी सकिहाल्छौँ यतिले पनि, र यसमा केही दिक्कत छैन। कसरी पनि हामी यो चाडपर्वसँग हामीलाई मान्यता छैन, कामसँग मान्यता छ।
अब यहाँबाट गएपछि चाहिँ यस्तो गर यस्तो गर यस्तो गर फेरि यस्तै तल झर्नुपर्छ होइन। सर्दु खर्दु निसाने तिनवटा खोला मिलेर यो पानी बगेको। दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्क आइसकेका छौँ र हामी श्रम संस्कृति पार्क गेट हुँदै हामी चाहिँ कहाँ जाँदैछौँ? आराधरन गोर्खा चौतारी श्रमदान चौतारी हुँदै माथि हामी काम जहाँ हुँदैछ त्यहाँ जाँदैछौँ। हेलो भाइ, फर्क्यो। पानी आउँछ कि क्या जस्तो लाग्यो मलाई पनि। दसी लागेकै रहेछ भन्ने कुरा चाहिँ थाहा भयो, सुनसान छ। ल दर्शकवृन्द, अब चाहिँ हामी श्रमदान चौतारीमा आइसकेका छौँ। हामी श्रमदान चौतारी आउँदैछौँ। सर्दु हाइड्रो पावरको लागि काम माथि हुँदैछ, हामी त्यहाँ जाँदैछौँ। पानी ठुलो पर्छ जस्तो छ। हामी अहिले चाहिँ ठ्याक्क गोर्खा चौतारी आइपुगेका छौँ। ल हेर्नुहोस् त, गोर्खा चौतारी आइपुग्दा चाहिँ कहाँ विदेशमा हो कि जस्तो लाग्छ, यस्तो दामी ठाउँ के। बब्बाल पानी आउँछ जस्तो छ। दर्शक, अहिले चाहिँ हामी आराधरन आइसकेका छौँ। यो गमलाहरूमा चाहिँ फुलहरू रोप्नु बाँकी छ। सबै फुलहरू चाहिँ रोपेको छैन, माटो चाहिँ टन्नै लगाएर रेडी गरेर राख्नु भएको छ। आराधरन। ल आजको दिनमा चाहिँ आराधनामा हामी अलिक चहल पहल देखिरहेका छौँ।
अनि यो पानी चाहिँ यहाँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँबाट ल हामी देख्न सक्छौँ यो सर्दु र खर्दुको पानी यहाँ चाहिँ भरि भएर यहाँबाट चाहिँ पर पुगेको छ। यही पानीबाट चाहिँ बिजुली निकालिएको छ दर्शकवृन्द। ल काम चाहिँ माथि भइरहेको छ, चित्त माथिबाट जानुपर्ने हुन्छ। दर्शकवृन्द म चाहिँ यहाँनिर आइपुगेपछि चाहिँ कन्फ्युज भएँ क्या, यतारी जाउँ कि यहाँबाट जाउँ कि यहाँबाट जाउँ भइरहेको छ। किन थाहा छ? अब यहाँबाट गएपछि चाहिँ यस्तो गर यस्तो गर यस्तो गर फेरि यस्तै तल झर्नुपर्छ होइन। अनि यो माथि निस्किँदा त म त फेरि आधै भइजान्छु सास। अनि त्यहाँ पछि फेरि यहाँबाट जाउँ भने यहाँ पर अलिक अप्ठ्यारो रहेछ, त्यही भएर म सोचिरहेको छु फेरि माथि पानी आउला जस्तो भयो, हेर्नुहोस् त कालो भयो क्या। दर्शक फाइनली म अब यहीँ तलबाट जानेछु सर्टकट बाटो है। अनि हिजो त अब यहीँ तल काम भएको थियो, तर आज चाहिँ माथि हुँदैछ। अनि अब यहाँ आइहालेँ, यहाँ आएपछि त अब जानै पर्यो होइन, त्यही भएर चाहिँ ठिक छ म यही बाटोलाई रोजेँ। अब अप्ठ्यारै बाटो चाहिँ मैले रोजेँ, सजिलो बाटो रोजिनँ। सजिलो जाँदा चाहिँ अब होइन टाइम लाग्थ्यो, तर नि एकदमै सहज ढङ्गपूर्ण चाहिँ अब होइन सहज तरिकाले पुगिन्थ्यो, केही नभइकन है पुगिन्छ। अनि भनेपछि यतानि पनि अब यो सर्टकट बाटोमा पनि अब जस सहजपूर्णै पुगिन्छ भन्ने मलाई आशा छ। किनभनेदेखि अब त्यति खासै यो बाटो पनि अप्ठ्यारो गाह्रो त होइन होइन। अब हिजोसम्म हामी हिँडेकै हो यो बाटोमा पनि, त्यो भएको हुनाले। तर तापनि एउटा कस्तो भनेदेखि ढिलो पुग्यो भनेदेखि राम्रो पुगिन्छ अरे होइन। अनि अब छिटो गऱ्यो भने चाहिँ जे पनि हुनसक्छ अरे भनेर एउटा छ नि त, त्यत्रो ट्राफिक सरले भन्नुहुन्छ नि। अब जस ढिलो गाडी चलाउनु होइन, बिस्तारो चलाउनु गाडी होइन, राम्रो सकुशल पुगिन्छ, यात्रा सफल रहन्छ। अनि अब हतारमा कुदाइयो भनेदेखि जे पनि हुनसक्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यस्तै अब सहज माथिबाटै जानुपर्ने थियो, तर म अलिकति सास बढी बढ्छ क्या उकालोमा, त्यही भएर चाहिँ मैले यही बाटो रोजेँ। अनि यो बाटोमा चाहिँ हेर्नुको मजा छुट्टै छ होइन। यो हिजो मामाहरूले लाउनु भएको ग्याबिङ वाल है, यिनीहरू हेर्दै हेर्दै अनि खोला हेर्दै, अनि यहाँ त फेरि क्या मजाको ढुङ्गाहरू पाइन्छ हौ। अब मलाई त माया लागेर आउँछ ढुङ्गाहरू देख्दा पनि। अनि त्यो भएको हुनाले अनि यो खोला पानी सरसँग बगिरहेको चाहिँ हेर्नुहोस् त, ओ my God, यसरी चाहिँ। अनि यहाँ त कोही छैन, कोही छैन भन्दा म चाहिँ छु है फेरि उमा चामलिङ, म एक्लै छु, आगे पछि कोही भी नै। सो खोला छ, ढुङ्गा छ। अब माथि चाहिँ मामाहरू हुनुहुन्छ, भारतीय भुपु मामाहरू चाहिँ श्रम गरिरहनु भएको छ बिजुली निकाल्नको लागि। यो के अरे श्रम संस्कृति पार्कलाई झिली र मिली बनाउनको लागि चाहिँ उहाँहरू चाहिँ श्रम गरेको गरेको हुनुहुन्छ। एक महिना भइसक्नु आँटिसक्यो। फाइनली अब बत्तीहरू चाहिँ अब होइन निस्किसकेछ भनेदेखि सक्सेसफुल भएको छ भनेदेखि अब केही काम बाँकी छ, त्यो कामलाई चाहिँ अब उहाँहरूले सम्पन्न गरेर चाहिँ उहाँहरू पनि अब बिदा हुनुहुन्छ। उहाँहरूले एकदमै राम्रो काम गर्नुभयो, सो उहाँहरूलाई धेरै धेरै बधाई एकदमै दिन चाहन्छु। यति राम्रो काम गर्नुभएको छ। यो चाहिँ धरानमा पहिलोचोटि हो नि हो होइन, पानीबाट चाहिँ यसरी बिजुली निकालेको।
त्यो भएको हुनाले गर्दाखेरि खुसीको कुरो हो। विशेष गरी चाहिँ अब यो खुसी हामी सबै हुनुको कारण चाहिँ हाम्रो मेयर साम्पाङ राईजी हुनुहुन्छ, उहाँको भिजनले गर्दाखेरि हो। अब उहाँहरूले चाहिँ फेरि अब यस्तो राम्रो भिजन नल्याउनु भएको भए त अब फेरि थाहै हुन्थेन होइन। पानीबाट पनि अब यति सानो खोलाबाट पनि अब बिजुली निकाल्न सकिँदो रहेछ भने, कारण जस उहाँहरूले राम्रो भिजन ल्याउनुहोस्, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै। हेर्नुहोस् त पाइप, अझै एउटा पाइप यहाँ जोड्नुपर्ने भन्नुभएको थियो हिजो मामाले। हेर्नुहोस् त यो ढुङ्गा, ओहो खतरा छ त यो ढुङ्गा। ढुङ्गाको नीचे कुछ भी नहीं है, ऊपर में ढुङ्गा है। ढुङ्गा ढुङ्गा हिन्दीमा त ढुङ्गा भन्दैन, पत्थर भन्छ। ऊपर में पत्थर, नीचे में पत्थर, और नीचे में फिर पानी बोक्रा है, और बीच में के भन्छ एउटा ढुङ्गा, त्यसलाई चाहिँ माथिको ठुलो ढुङ्गाले थिचिरहेछ, त्यसलाई कति गाह्रो भएको होला है हेर्नुहोस् त। ओ my God. अनि तल चाहिँ पुरै चना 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 धुजा भएको ढुङ्गाहरू हेर्नुहोस् त। यो ढुङ्गा चाहिँ पानीले कुटेर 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 चिल्लो भएर पनि च्याप्टो भएर पनि बिचरा है टुक्रै टुक्रा भएर भइरहेछ। अनि त्यो माथिको ढुङ्गा चाहिँ एउटा बिचमा छ सानो ढुङ्गा, अनि माथि चाहिँ यो ठुलो ढुङ्गाले थिचिरहेछ। त्यो सानो ढुङ्गा झर्ने बित्तिकै फेरि त्यो ठुलो ढुङ्गा यहाँ झर्छ। हेर्नुहोस् न सानो ढुङ्गाको कति ठुलो तागत, एकता भएर यिनीहरू बसिरहेछ, कस्तो गजबको देखेँ। सो हल्का हामी अब यता जाँदैछौँ। यहाँ चाहिँ पानी उताबाट मात्रै बगिरहेछ, अनि आधा पानी चाहिँ यसमा गइरहेछ यो पाइपमा होइन। अनि आज बेलुकाबाट चाहिँ अब बत्ती बाल्ने अरे भनेर अघि सरले जानकारी दिनुभएको छ। योभन्दा अगाडिको भिडियोमा हेर्नु होला है हजुरहरूले। बिजुलीको त्यो वायरिङको कामहरू चाहिँ गरिरहनु भएको छ। ऊ पानी पनि आउनु सुरु भयो। अनि यो हिजो लाउनु भएको ग्याबिङ है, यो त्यो पनि हिजो लाउनु भएको ग्याबिङ फाइनल यति राम्रो छ। अह ल, यो चाहिँ पाइपलाई आउने दिनहरूमा केही क्षति नहोस्, यसलाई चाहिँ सपोर्ट गरोस् भनेर यो ग्याबिङ लाउनु भएको मामाहरूले। अनि यहाँ पानी थुन्नु भएको छ, पानीलाई चाहिँ उता साइडमा बगाएको छ। अनि सर्दु खर्दु यो चाहिँ निसाने खोला हो। निसाने खोला चाहिँ यस्तो छ। गएको वर्ष त अब यस्तो थिएन, भल आएर यसरी बगाएको थिएन। यता त बोट बिरुवा रोपेको दिदीबहिनीसम्म हाम्रो विभिन्न ठाउँबाट आउनुभएको श्रमदाताज्यूहरूले। तर नि के गर्नु, माथिबाट ठुलो भल आएर सब बगाइलग्यो। यो भनेर चाहिँ निसाने खोला है। अनि यसरी सर्दु खर्दु निसाने तिनवटा खोला मिलेर यो पानी बगेको। यो तिनवटा खोलाको पानी खानु मजा छुट्टै छ, किनभनेदेखि कति ठाउँमा यसरी तिनवटा तिनवटा बग्दैन नि त। अनि हेर्नुहोस् त यहाँ फेरि यस्तो छ क्या। अनि यहाँ हेर्नु, अहिले चाहिँ म फाइनली दर्शकबिन यहाँ तल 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 तलबाट हुँदै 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 आएँ होइन। अनि यति धेरै म भिडियो बनाउँदै आएँ, यति धेरै बोल्दै बोल्दै आएँ, तर मेरो माइक चाहिँ कतिखेर अफ पो भएको रहेछ। जस्तै यो त यो चाहिँ होइन अफ भएको छैन, यो अफ हुनु आँटेको चाहिँ धिप धिप हुँदैछ, तर नि यो माइक चाहिँ क्या अफ भएको रहेछ, ब्याट्री नै सकिएछ क्या, यति धोका दियो अब है। अब लाग्छ मलाई त्यो अघि जति मैले भिडियो बनाएर आएको छु होइन, जति अब हजुरहरूलाई जानकारी दिँदै दिँदै आएको छु, ए यो माइकको कारणले गर्दाखेरि त्यो सबै नुइटमा रहन्छ होला, अब भोइस चाहिँ त्यहाँ रहेन जस्तो लागेको छ। ठिक छ। सो फाइनली म आइसकेको छु। यो पाइप यसरी यहाँबाट चाहिँ लानुभएको छ होइन हाम्रो लाउरे मामाहरूले। अब सर्दु र खर्दुको खोलाबाट चाहिँ अब के भन्छ र अब चाहिँ म फाइनली अब हाम्रो मामाहरूले जहाँ काम गर्नुहुँदैछ त्यहाँ म आइसकेको छु। अनि यो सर्दु खर्दु अनि यहाँदेखिको मात्रै है पानी लगेको चाहिँ। अनि यो ट्याक्कै यो भिर यो पहिरो यही वर्ष चाहिँ गएको यो पहिरो, अनि यो पहिरोको मुनिबाट हो। अनि यसरी खोलाहरू चाहिँ बगि नै रहेको छ, हामी देख्न सक्छौँ। अनि एकदमै अहिले चाहिँ ठुलै छ, अब पानी पनि पर्ला पर्ला जस्तो हुनु लागेको छ। अनि यो चाहिँ ग्याबिङ लाउने काम भइरहेको छ। अनि 88 वर्षको उहाँ पनि आउनुहुन्छ श्रम गर्नु सधैँ। सेवा दाई ल मेरो दाई हजुर नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै।
हजुरहरूको कामलाई सबैले होइन एकदमै धेरैभन्दा धेरै बधाई दिनुभएछ, एकदम सल्युट गर्नुभएछ हजुरलाई है, विशेष गरी हजुरलाई र हजुरको टिमलाई।
हजुर,
कमेन्टमा होइन धेरैले अब होइन सम्मान गर्नुभएको छ भनेदेखि तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ त्यो भएर पनि हो होइन, सबैको साथमा पाइरहनु भएको छ। र आज फेरि हामी फाइनली आइपुगेका छौँ। हिजो तल लाउनु हुँदै थियो ग्यास वाल भनेदेखि आज चाहिँ यहाँ मेन
तल पनि लगाएर आयौँ एउटा टिनको, त्यो कहाँ भन्नुहुन्छ नि जहाँ अप्ठ्यारो छ नि भिर जस्तो झर्ने यस्तो मुनि, हो त्यहाँ लगायौँ।
ए अँ मैले हेरेर आएँ।
आज एउटा त्यहाँ टिनको लगायौँ, अनि यहाँ दुईको, अरू बाँकी चाहिँ पाइपलाई तान्यौँ आज होइन। अब हाम्रो भनेको काम अन्तिम चरणमा आइसकेको छौँ। अब 3% काम मात्रै बाँकी छ अब हामीसँग, 3% मात्रै। अब किनभने यो 30 मिटर पाइप मात्रै चाहिएको छ भने त्यो पाइप जोड्नु साथ हामी फाइनली त्यो अब यहाँबाट पाइप पानी छोडिहाल्छौँ। अब तिनवटा त अलरेडी लागि नै रहेको छ, अब त्यो बाँकी छ होइन, यो बाँकी छ, यो बाँकी यहाँ इन्टेक्समा लगाएपछि चाहिँ हाम्रो फाइनल भयो।
हजुर, फाइनल भनेपछि कहिले लगाइसकेको?
यो यसो छ 30 मिटर पाइप पुगेको छैन होइन। अनि मैले बिहान गएर मेयर साहबलाई भेटेर आएको थिएँ, सर यसो यसो यति पाइपले पुगेको छैन भन्दाखेरि उहाँले फोन चाहिँ गर्नुभयो, तर कसलाई गर्नुभयो, सायद खानेपानीमा गर्नुभयो होला। खानेपानीकोमा अब उहाँसँग एभाइलेबल छ भने हामी भोलि गर्छौँ होइन। पाइप आएन भने फेरि भोलि हाम्रो गर्दैनौँ, किनभने अहिले भरे राति मात्रै थाहा हुन्छ। अब अहिले मेयर साहब पनि मासतिर घुम्नु जानुभएको छ होइन। अहिले फेरि गएर म तल एकपल्ट अफिसमा गएर मेयर साहबलाई नभए पनि खानेपानी अफिसमा गएर बुझ्छु होइन। बुझिसकेपछि पाइप झरिसक्यो भने हाम्रो भोलि पनि हुने भयो होइन। अथवा भोलि पाइप झरेन भने भोलि हुँदैन, हाम्रो पर्सि हुन्छ। पर्सि या भोलि जो पनि भयो भने हाम्रो फाइनल हुन्छ, अन्तिम हुन्छ, त्यो चाहिँ अन्तिम सकिन्छ।
ए भनेपछि पर्सिसम्ममा सकिन्छ।
पाइप चाहिँ आयो भने, पाइप आयो भने चाहिँ सकिन्छ।
टाइम आयो भने अब पक्कै पनि। र भोलि त फुलपाती हो, के छ तपाईँहरूको?
फुलपाती भन्दा पनि यस्तो छ, हामीले सबभन्दा प्रायोरिटी दिएको छौँ, हामीले टास्क जो जिम्मेवारी छ नि होइन त्यसलाई नै दिएको छौँ। अहिलेसम्म हामीले कुनै पनि विधालाई बारेको छैनौँ होइन। जो हाम्रो जिम्मेवारी छ त्यसमै लागिरहेको छौँ, कन्टिन्यू लागिरहेको छौँ होइन। किनभने जो हामीलाई टास्क दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, त्यसलाई नै हामीले महत्त्वपूर्ण ठानेछौँ। यसो जिम्मेवारी भनेको सधैँभरि आउँदैन, दसैँ तिहार भनेको त सालै पछि आउँछ। त्यसले गर्दा उहाँले जो दिएको जिम्मेवारी छ त्यसको चाहिँ हामी एकदम जिम्मेवारीको साथ गरिरहेछौँ आज होइन, अहिलेसम्म भनौँ न। अब अन्तिम चरणमा आएको छौँ। भोलि पनि पाइप झऱ्यो भने हामी फुलपाती त्यो पनि मान्दैनौँ होइन, पर्सि पनि मान्दैनौँ होइन। हुनसक्छ कसैले टिका लाउनुहुन्छ भने घरमा एक दिन टिका लाउने, त्यहाँदेखि यहीँ आउने होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ जो हाम्रो ऊ छ फाइनलै भनौँ न,
भनेपछि यो कामलाई चाहिँ तपाईँहरूले फाइनल गरेरै छोड्नुहुन्छ?
ज्यू फाइनल हो। अब बत्ती त जलाइसक्यो होइन, देखाइयो, सक्सेस भयो, तर अब अलिकति काम बचेको छ, त्यसलाई चाहिँ पुरै गरिसकेपछि मात्रै हामी छोड्ने होइन।
जसलाई
किनभने अब हुनु त पहिलाभन्दा अहिले हाम्रो अलिकति भुपहरूको स्ट्रेन्थ अलिक कमै भएको छ, किनभने प्रायः दसैँतिर दसैँ मान्नेले कोही पहाडतिर गयो, कोही कता गयो होइन। तर पनि जो रेगुलर 20देखि 15देखि 20सम्म त आइरहेको छौँ, त्यतिले नै हामीलाई काम बन्छ होइन। यो मुख्य मेन पावर चाहिने भनेको हाम्रो पाइपमा थियो होइन। पाइपमा त हामीले तानिसकिहाल्यौँ। अब त्यो 30 मिटर पाइप तान्नु त हामी सकिहाल्छौँ यतिले पनि, र यसमा केही दिक्कत छैन। जसरी पनि हामी यो चाडपर्वसँग हामीलाई मान्यता छैन, कामसँग मान्यता छ होइन। जो हामीलाई दिएको जिम्मेवारी
भनेपछि अब तपाईँहरूलाई मेयर हर्क साम्पाङ राईज्यूले दिनुभएको जिम्मा यो तपाईँहरू चाडबाडलाई पनि पर राखेर यो कामलाई चाहिँ होइन सक्सेसफुल पार्न तयारी तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर
र अब तपाईँहरू फाइनलमा पुगिसक्नु भएको छ, रिजल्ट आउनु मात्रै बाँकी हो, आइसक्यो रिजल्ट।
एकदम हजुर हजुर फाइनल पनि अब लगभग रिजल्ट आउनुमा अब 3% चाहिँ फाइनल हुनु होइन। रिजल्ट भनेको चाहिँ राम्रो नै छ होइन। अस्ति मेयर साहबले पनि हामीलाई बधाई त दिइसक्नुभयो होइन, स्पेसली बधाई दिइसक्नु भएको छ। र पनि उहाँले दिएको नेतृत्वलाई हामी जसरी पनि कम्प्लिटै गरेर छाड्छौँ। अरू बेला पनि के भने गर्छौँ, किनभने उहाँलाई हर्क साम्पाङ सरको व्यक्तिगतलाई हेरेर होइन कि उहाँको भिजनलाई हेरेर चाहिँ हामीले काम गरेको हो होइन। उहाँको भिजन छ होइन, जनता र देशको लागि उहाँको एकदम भिजन छ नि त होइन। एकदम उहाँले आफ्नो देश र जनता भनेपछि कति मर्यादा गर्नुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ क्या। त्यही कारणले चाहिँ गर्दा हामीलाई चाडपर्वसँग मतलब भएन, हामीलाई मतलब हामीले काम जो फिनिस गर्नु त्यो जिम्मेवारी छ त्यो टास्क चाहिँ कम्प्लिट गर्नुसँग मतलब छ, हामीलाई चाडपर्वसँग मतलब भएन होइन। किनभने योभन्दा ठुलो कुरो त अब यो जिम्मेवारी छ होइन। एउटा मैले र हामी यति ग्रुपले गर्दा एउटा भारतीय सेनाको नाम आउँछ होइन, भारतीय भुपुको नाम आउँछ भनेपछि चाहिँ दुई चारजना हामी भुपुले काम गर्दाखेरि भारतीय भुपुको नाम आउँछ भने चाहिँ एउटा सबभन्दा गौरवको कुरो हो नि त होइन। त्यसले गर्दा यो राम्रो कामको लागि चाहिँ हामीलाई चाडपर्वसँग मतलबै छैन होइन। हामी गरि नै राखेको छौँ, अहिले पनि गरि नै राखेको छौँ। हप्तामा यो हप्ता त झन् कन्टिन्यू, आज त 7 डेज कन्टिन्यू भयो, कुनै दिन पनि हामीले ब्रेक गरेको छैनौँ होइन। त्यसले गर्दा कन्टिन्यू नै काम गरिरहेको छौँ। बिहान पनि छिटो आइरहेको छौँ, गएर यतातिर खाजासाजा लिएर होइन, खाजाहरू लिएर अब खाने होइन, त्यसरी नै गरिरहेको छौँ। र अर्को कुरो के भन्न चाहन्छु भने जति पनि हाम्रो सम्पूर्ण देशवासीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी होइन, आमा बाबु जो पनि हुनुहुन्छ होइन, जेनजी भाइहरू, भाइ बहिनी, नानीहरू, यो 2082 सालको दसैँको शुभकामना पनि भन्न चाहन्छु। र जो हर्क साम्पाङ सरले चालेको जो भिजनहरू छ त्यो राम्रो चिज छ।
हामीभन्दा हामीले बुझ्दैछौँ, हाम्रो फ्यामिलीहरू, हाम्रो बच्चाहरूलाई पनि बुझाउनुपर्छ, हाम्रो सानोलाई पनि बुझाउनुपर्छ होइन। किनभने यो राम्रो भिजन हो, देश र जनताको लागि विकास हुन्छ भने सबैले मरिमेट्नुपर्छ। किनभने एउटा समय आउँछ, समयले कहिले पनि पर्खिँदैन होइन। अब अहिले देशमा शान्तिकालीन अशान्तिकालीन भएको कारणले गर्दा धेरै नोक्सानहरू भएको छ, त्यसलाई अब रिकभरी गर्न समय लाग्छ। त्यसले गर्दा हामी सबै जनताहरू मिलेर चाहिँ अगाडि बढ्नु पर्यो। सबैले हर्क साम्पाङको जो हर्क पथको छ यो बाटो छ त्यसलाई चाहिँ समर्थन गरेर साथ लिएर हिँड्नु पर्यो। किनभने उहाँको भिजन राम्रो छ, उहाँले सबले देश संसारले हेरिरहेको छ होइन। एउटा बच्चा बच्चादेखि सानो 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 बच्चाले पनि हर्क साम्पाङ भनेर सबले चिन्छ भनेपछि उहाँको भिजन राम्रो, उहाँको नेतृत्व राम्रो छ। त्यसले गर्दा उहाँलाई साथ दिएर चाहिँ हामीले जसरी पनि यो देश हाँक्ने बनाउनु पर्यो। यो देशमा चाहिँ भएको भ्रष्टाचारहरू छ होइन, हामी विदेश देश विदेशमा गएर अर्काको देशमा गुलामी गर्न जानु परिरहेको छ, त्यो नहोस्। यो देशमै जति पनि हामीले परिश्रम गर्नु छ देशमै गरौँ, जो पनि दुई पैसा हुन्छ देशमै पखाउँ भन्ने खालको एउटा चाहना लिएर सबैले जति पनि युवाहरू हुनुहुन्छ, हुन त अहिले देशको हालत यस्तो छ, विदेश त जानै पर्छ, र पनि जो जो हुनुहुन्छ सकेसम्म जति आफ्नो एबिलिटी हुन्छ त्यसै क्षमतामा बस्नु होला भन्ने अनुरोध गर्दछु। किनभने हुन त मैले पनि नेपाल आर्मीमा, नेपाल प्रहरीमा पहिला खानु चाहेको हो, तर मेरो नाम ननिस्केर चाहिँ मैले नेपाल आएर गएको होइन। हुन त मेरो बाबा पनि इन्डियन आर्मी 6-11को होइन, मेरो बाजे पनि सेकेन्ड 11को होइन, 3 पुस्ता नै भइरहेको छौँ हामी चाहिँ इन्डियन आर्मी, हजुर कन्टिन्यू 3 पुस्ता नै छौँ होइन।
ए तपाईँहरू है,
र पनि अब मेरो काकाहरू चाहिँ सबै नेपाल प्रहरी, नेपाल आर्मीहरू हुनुहुन्छ होइन, हामी त्यो 3जना चाहिँ त्यस्तो छौँ। त्यसले गर्दा म चाहिँ के भन्छु भने मैले पनि आफ्नो देशको माया नै गरेको हो। हुन त राष्ट्रसेवक भने हामी चाहिँ होइन, एक्चुली अर्काको देशबाट आएर चाहिँ अर्काको देशमा हामी चाहिँ भाडामा गएको भनेर म चाहिँ आफैलाई हामी नै त्यही भन्न चाहन्छु। पक्का राष्ट्रसेवक भनेको चाहिँ नेपालको हो होइन। नेपालमा चाहिँ नेपाल प्रहरीहरू छ, सशस्त्रहरू छ, आर्मीहरू छ, उहाँहरू देशमा आफ्नो सङ्कट पर्दा चाहिँ उहाँहरूले साथ दिएको र अहिले हामी पनि त्यसरी नै सङ्कट पर्दा हामी साथ दिन चाहन्छौँ। किनभने सङ्कट पऱ्यो भने हामीलाई हतियार खेलाउनु आउँछ होइन, हतियार चलाउनु आउँछ। देशमा शान्ति सुरक्षा राख्नुपर्छ, कसरी राख्नुपर्छ त्यो पनि हामी पनि साथ दिन्छौँ देशको लागि। देशको लागि भनेपछि अहिले हामी कुनै पनि हालतमा साथ दिन चाहन्छौँ। अर्का देशमा त यत्रो साल गरेर आयो भने झन्डै 3 दशक भनेपछि यहाँ त हामी पक्का दिने नै छौँ र सबैले दिनुपर्छ। हर्क साम्पाङ सरलाई जसरी नै साथ दिनु सबभन्दा ठुलो कुरो हो भन्न चाहन्छु।
पक्कै पनि सर दाइ, र मैले चाहिँ हजुरलाई दाइ भनेर सम्मान गरिरहेको छु, हजुरलाई बहिनी भनेर। जस्तै यो अलिकति म यहाँ जोडिन चाहेँ, यो ठुलो के भन्छ पहिरो गएको छ है, यो पहिरो गएको ट्याक्कै तपाईँहरूले चाहिँ अब यहाँबाट चाहिँ पानी होइन चाहिँ ड्याम कस्नु भएको रहेछ, यहाँबाट चाहिँ होइन सञ्चालन भइरहेछ भनेदेखि के छ यो त अलिकति चुनौती दिएको थियो त दाइ, यो भोलिको दिनमा फेरि यो एक झऱ्यो त यो पुरिन्छ त।
हजुर, पहिलो हजुर हजुर हजुर, चुनौती भन्दा पनि यस्तो छ, योभन्दा पहिला मुनि थियो यो होइन, यो लाइनबाट यो तल्लो ढुङ्गामा थियो होइन।
हजुर हजुर,
उहाँ हामीले यो पहिरो झरेकोले गर्दा यहाँ सारेको। यो चाहिँ यस्तो कस्तो खालको भन्नुहुन्छ नि, यो चाहिँ भनेको हाम्रो टेम्परेरी पऱ्यो, टेम्परेरी नै हो होइन।
ए
भलबारीले लग्यो भने पनि त्यो ग्यापिङलाई लाने हो, अलिकति पाइप बग्न फेरि यता सार्नु सकिन्छ यसलाई चाहिँ।
ए फेरि यता सारिन्छ। ए
तर मेन भनेको यहाँदेखि उता चाहिँ हामीले जोगाउनु पऱ्यो। यो चाहिँ पर्मानेन्ट हो, यो भनेको लगभग टेम्परेरी जस्तै नै हो, टेम्परेरी जस्तो हो।
ओहो, ए टेम्पुरी भनौँ न होइन।
अब यो भत्किएको भने फेरि हामीले बनाउन सकिन्छ क्या त्यसलाई चाहिँ।
ए भनेपछि फेरि यता चाहिँ
यता चाहिँ मुख्य चिज हो। अब यहाँ अर्को पाइप झारेपछि हामी ग्यापिङ लाउँछौँ होइन, ग्यापिङ लगाएपछि यो फाइनली हुन्छ।
ए
यहाँदेखि उता चाहिँ पानी पस्नु दिँदैनौँ, ग्यापिङ लाउँछौँ।
ए भनेपछि यहाँ पनि क्याबिन लाइन्छ।
उता भनेको चाहिँ अब हाम्रो टेम्परेरी जस्तो हो क्या। अब त्यो भत्किएको भने फेरि आएर तुरुन्तै बनाउन सकिन्छ। त्यही भएर चाहिँ यो जाली लगाएर अब उताबाट पहिरो खसेको छ, खानेपानी पाइपको पाइप पनि पुरिरहेको छ होइन।
ए पुरिरहेछ,
त्यसले गर्दा चाहिँ हामीले यो भत्किएको भने पनि हामीलाई खासै यो इन्टेकले असर गर्दैन, आएर फेरि बनाउन सकिन्छ भनेर चाहिँ त्यो कारणले चाहिँ बनाएको। यो टेम्परेरी हो यसलाई चाहिँ होइन। यहाँदेखि यता मात्रै यो फाइनल हो, एकदम ढुक्क भयो।
भनेपछि ढुक्क हुँदा भयो। के छ आजको काम छुट्टी हो अब?
अब यति सकेर चाहिँ आज अब हाम्रो छुट्टी नै गर्नेको विचार गरिरहेको छौँ। अब तल पनि निकै ग्यापिङ लगायो, निकै ढुङ्गा होइन। अब सबै अब सिनियर सिनियर धेरै बुढाबुढीहरू हुनुहुन्छ होइन, यत्रो धेरै काम गराउनु पनि उहाँहरूलाई पनि अब बिचराहरू अशक्तहरू हुनुहुन्छ, गाह्रो होला होइन।
गाह्रो होला।
यतिको ठिकै छ भनेर आज यति नै हामी अब ब्रेक गर्ने तरखरीमा छौँ। सकेपछि अब हामी लाग्छौँ घरतिर भनौँ न।
सो एकदमै दाइ खुसी लाग्यो, छोटो जानकारी दिनुभयो, हजुरलाई धन्यवाद है।
हस्
र हामी सकेसम्म तपाईँहरूको काम यो सम्पन्न नभइन्जेल हामी जानकारी दर्शकज्यूलाई, देश विदेशमा रहनुभएको सम्पूर्णलाई हामी जानकारी दिने कोसिस गर्नेछौँ र तपाईँहरूसँग हामी जोडिने नै छौँ भन्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ है।
हजुर, हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा पनि हामीले यस चारतर्फी अहिले स्याबासी पाएको छौँ र कामको सिलसिला जो तपाईँहरूले कभरेज गरेर संसारभरि देखाइराख्नु भएको छ, त्यसले गर्दा पनि हामीले सबलाई देखिराख्नु भएको छ, देखिरहेको छ होइन। त्यसले गर्दा तपाईँहरूलाई पनि सबभन्दा धेरै त तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सो दर्शकबिन, अहिले भने चाहिँ हाम्रो दाइले सबै जानकारी दिइसक्नु भएको छ र अहिले हामी सर्दु खर्दुको यो दोभानमा छौँ दर्शकबिन। र यो सर्दु र खर्दुको खोलाको पानीबाट चाहिँ बिजुली निस्किँदैछ। यो श्रम सिद्धि पार्कलाई झिलिमिली बनाउनको लागि चाहिँ हाम्रो भारतीय भुपु लाउरे मामाहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ र फाइनली बत्ती अब निस्किसकेको छ, फाइनल भइसकेको छ भनेदेखि अब यहाँको काम मात्रै थोरै बाँकी छ यो पाइप एउटा यहाँ लगाउनको लागि।
यो भनेपछि अब काम सक्यो, पानी एकदमै मजाले बगिरहेको छ र जस अब केही बचत हुन्छ यो बिजुली निस्केपछि चाहिँ भन्ने आशा छ होइन। र यो चाहिँ अब बर्खामा मात्रै पानी यहाँ चाहिँ बग्छन्, अरू बेला चाहिँ खासै बग्दैन हितमा चाहिँ, र पनि सानो चाहिँ बग्न सक्छ। र पनि अब 6 महिना सम्म पनि अब होइन बिजुली बचत भयो भने त होइन पैसाहरू केही है धेरै राम्रो कुरो हो नि त। र यो चाहिँ सबै श्रम र गर्नुभएको हो नि त हाम्रो मामाहरूले। सो उहाँहरूलाई धेरै धेरै दर्शकवृन्द एकदमै खुसी लाग्यो। आज पनि हामी यो जहाँ काम भइरहेको छ यहाँ आएर चाहिँ केही तपाईँहरूलाई जानकारी दिने मौका पाइयो। सो अहिलेसम्म उमा अनलाइन टिभी हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस् भन्दै हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहे। हस्त नमस्कार। के गर्नुभएको मामा? ए खोलिदिनु भएको? ए ल, यसरी चाहिँ यहाँ लगेको छ। यो बाटो दर्शकवृन्द, अघि जाँदा चाहिँ म एक्लै थिएँ होइन, अनि अहिले चाहिँ हेर्नुहोस् त हामी को को छौँ। मेरो पछाडि हेर्नुहोस् त को को हुनुहुन्छ। जस एक्लै होइन है म, अघि चाहिँ एक्लै हो जाँदाखेरि चाहिँ, अहिले फर्किँदा चाहिँ हामी पछाडि हाम्रो पत्रकार भैरव आङ्लाज्यू हुनुहुन्छ, त्यसै गरी टिना आशिष हुनुहुन्छ, त्यसरी तारा शिष हुनुहुन्छ है। अनि यता चाहिँ म उमा चामलिङ। आउँदा चाहिँ जाँदा चाहिँ अब फाल्टो फाल्टो भयो होइन, कोही अगाडि कोही पछाडि गयो होइन। अनि आउँदा चाहिँ हामी फेरि सँगै फर्किया छौँ। हाम्रो काम चाहिँ यस्तो हुन्छ है खोला खाल्सीमा, तपाईँहरूको काम चाहिँ अब एसी भएको अफिसमा हुन्छ होइन, हाम्रो त अर्ग्यानिक एसी